त्यो हरकत नगरिकन हर्क साम्पाङ नै हुँदैन क्या, त्यो हरकत देखाउनुपर्छ। त्यही भएर हर्क साम्पाङ हो। बिजाउन सक्छ,
कमिसन खानबाट कहाँ रोक्नु भयो?
होइन, बिजाउन सक्छ होइन। बिवाइडीको केस के हो त ठाकुर सर, हजुरहरू जानकारै हुनुहुन्छ होला। बिवाइडीको कुरा के हो, ई पासपोर्टको कुरा, त्यत्रो ताण्डव यी राष्ट्रका मिडियाहरूले पट्टी लाएर लेखेका हुन् त, नेपालको मिडिया क्षेत्रले पट्टी लाएको हो त।
ए भनेको चाहिँ हर्कजीले सरकारका गम्भीर घुसखोरीका काण्ड पर्दाफास गर्न थालेपछि समस्या आयो।
समस्या आएको छ नि त, त्यो हुन्छ भन्ने छ नि त। हर्क साम्पाङ त नथाक्ने, नहार्ने, नगल्ने हो। हर्क साम्पाङ प्रवृत्ति भनेको नथाक्ने हो, नहार्ने हो, नगल्ने हो। र चाहिँ यो समाज राष्ट्रप्रति, नेपाली भाषा संस्कृतिप्रति हर्क साम्पाङले कहिल्यै अपमान गर्दैन। भनेपछि जागिर कसलाई चाहिएको रहेछ भन्दा बालेन शाहलाई जागिर चाहिएको रहेछ, किनभने उनको फन्डा भोलि यसले त थाहा पाउँछ भनेर अब नि त्यतिखेरको नगर प्रहरी प्रमुखले कुरा लगाएको रहेछ, यो सूचनामा बहुत खतरनाक मान्छे छ, यसले भोलि थाहा पाएर विस्फोट गरिदिन्छ, अनि त्यसलाई लखेट्नु पर्यो भने।
भनेको तपाईँलाई लखेट्नका लागि तत्कालीन नगर प्रमुख बालेन शाह
होइन, यी सबैको सेटिङ, कार्यकारी, बालेन शाह, नगर प्रहरी प्रमुख, यी सबैको सेटिङ, यिनको धन्दा त फुट्नै भयो।
काठमाडौँ महानगरपालिकाभित्र चरम भ्रष्टाचार थियो।
थियो, थियो, निरन्तर थियो, म त लड्दै आएको मान्छे हो।
दर्शक नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामी मुलुकको राजनीतिक अवस्था कस्तो छ, विशेष गरी श्रम संस्कृति पार्टीको संसदको उपस्थितिले के सङ्केत गर्छ, मूलत यी र यस्तै प्रश्नमाथि केन्द्रित रहन्छौँ र कुराकानी गर्छौँ। कुराकानीका लागि श्रम संस्कृति पार्टीका उपाध्यक्ष लोकनाथ चुडाललाई आमन्त्रण गरेका छौँ। हामी सँगै हुनुहुन्छ लोकनाथ चुडाल, उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
हजुर, अब धेरै मानिसलाई लाग्न सक्छ श्रम संस्कृति पार्टी एउटा जातिवादी पार्टी हो, त्यसमा पनि राई लिम्बूको वर्चस्व भएको पार्टी हो।
हजुर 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 हजुर
तपाईँ त्यो पार्टीको उपाध्यक्ष हुनुहुन्छ।
हजुर
तपाईँको अनुहार हेरिसकेपछि, तपाईँको उपस्थिति त्यहाँ देखिसकेपछि यो पार्टी कुनै एउटा जात विशेष, क्षेत्र विशेष हो भन्नु त्यो गलत पनि हुन्छ।
हजुर।
तथापि समाजमा हर्क साम्पाङले नेतृत्व गरेको श्रम संस्कृति पार्टी जनजाति पार्टी हो अथवा जाति विशेष पार्टी हो पनि भन्ने गर्छन्। तपाईँको आफ्नो अनुभव, तपाईँको त्यहाँको उपस्थिति बताइदिनुहोस् न।
धन्यवाद ठाकुरजी। अब बडो चाहिँ गर्नुपर्ने प्रश्न गर्नुभयो क्या। अब यो हाम्रो नेपाली समाज बहुभाषिक छ, बहुधार्मिक छ, बहुजातीय छ, बहुसांस्कृतिक छ। पहिला हाम्रो सामाजिक, हाम्रो राष्ट्रको तस्बिर हेरौँ न, अनि त्यो तस्बिर हेरिसकेपछि हामीलाई त्यो पार्टी जातिवादी लाग्छ भने हाम्रो चिन्तनमा दोष छ, हाम्रो सोच्ने तरिकामा समस्या छ, हाम्रो समाजलाई बुझ्ने कुरामा समस्या छ। मैले बुझ्ने कुरा चाहिँ यो हो। अब हर्क साम्पाङजीको कुरा गर्नुभयो, एउटा जनजातिको छोरो जसले इन्डिभिजुअल एउटा व्यक्तिले सामाजिक न्यायका निमित्त 13 वर्ष सडकमा एक्लै सङ्घर्ष गर्यो, एक्लै सङ्घर्ष गर्यो, एक्लै मुद्दा उठायो, एक्लै लड्यो, उसलाई साथ दिने त्यही समुदायका 10 जना मान्छे पनि थिएनन्। तर जब हर्क साम्पाङ भन्ने व्यक्ति धरानको स्वतन्त्र रूपमा मेयरको रूपमा स्थापित भएर आएपछि उसले आफूले देखेको सपना समाजमा एप्लाई गर्छु भनेर त्यो जनताको रिप्रेजेन्टेटिभ भूमिकासहित ऊ चाहिँ सडकमा श्रमदान अभियान, खानेपानी, श्रम संस्कृति पार्क, होइन, साबुन फ्याक्ट्री, बेसार फ्याक्ट्री, यी तमाम कुराहरू ल्याएपछि बल्ल हर्क साम्पाङ के हो भनेर जनतामा आयो। र राष्ट्रियताको सवालमा यहाँ संसदमा व्याख्यात्मक टिप्पणी गरेर, होइन, लुछाचुँडी गरेर एमसिसी पास गर्दै गर्दा, होइन, ठुला भनिएका हामी यो पृथ्वी रहिन्जेल हल्लिन नपर्ने दलका नेताहरूले ठुला ठुला आमसभा एमसिसी पास गरेर गरिराखेका ठाउँमा हर्क साम्पाङ त्यही पात्र हो। एमसिसी मुर्दाबाद, एसपीपी मुर्दाबाद, क्षेत्रीय प्रभुत्ववादी सीमा अतिक्रमण मुर्दाबाद भनेर नारा लाएर हिँड्ने। तपाईँले भन्नुभयो जनजाति एउटा राईको छोरो आज समयक्रममा अगाडि आयो त्यो जातिवादी भने अब यो हिजो यो जातिवादी नहुनलाई गर्नुपर्ने के हो त? आउन खसारेका क्षमतावान डाक्टर, इन्जिनियर, वकिल पार्टीमा आउनु त, काम गर। यो देशमा श्रमदान अभियान खस आर्यले नेतृत्व गर्न हुँदैन।
अहिले पार्टीको केन्द्रीय समिति कस्तो छ?
यो मिक्सअप छ, त्यहाँ दलित साथीहरू पनि छन्, जनजाति पनि छन्, होइन, जनजातिबाट अरू अरू समुदायबाट पनि छन्। जस्तो हाम्रो प्रवक्तामै दुईजना खस आर्य समुदायकै हुनुहुन्छ, गोपाल खड्का र जीवन विष्ट। भनेपछि म उपाध्यक्ष भएँ, अरू थुप्रै केन्द्रीय सदस्य हुनुहुन्छ, केही थपिने क्रममा हुनुहुन्छ। भनेपछि त्यहाँ म त यो पार्टी निर्माण गर्ने कल्पना पनि गरेका थिएन होला पार्टीले, होइन। त्यो बेलादेखि चाहिँ हर्क साम्पाङजीको त्यो उहाँको मुभलाई, उहाँको चाहिँ समाजप्रति राष्ट्रप्रतिको जिम्मेदारीलाई र उहाँले गर्न खोजेको कुरालाई मैले स्वतन्त्र रूपमा एउटा शुभचिन्तकको रूपमा, शुभेच्छकको रूपमा पनि चाहिँ उहाँलाई मिडिया मार्फत होइन सपोर्ट गर्ने गरी म आफूले चाहिँ आफ्ना विषयवस्तु राख्दै आएँ। पछि एउटा समयक्रममा काठमाडौँमा पनि श्रमदान सुरु भयो। यहाँ चाहिँ तेस्रो पटकको श्रमदानबाट म निरन्तर उपस्थिति छु। श्रम संस्कृति पार्टीको कोर्टीसम्मै पुग्दा पनि मैले चाहिँ उहाँहरू चाहिँ राई हुनुहुन्छ, यहाँ त्यहाँ छुट्टै कुरा छ, म चाहिँ बाहुनको छोरो होइन, मलाई चाहिँ त्यहाँ समस्या छ, मलाई त त्यो लाग्दैन। मैले खस आर्य समाजबाट भन्दा पनि त्यहाँभित्रको युनिटी जो कम्युनिटी छ, यहाँले चाहिँ जनजाति भन्नुभयो अथवा जातिवादी भन्नुभयो, त्यहाँ राई होलान्, लिम्बू होलान्, त्यो भित्रबाट त्यति ममता पाएको छु क्या। म त मेरो समुदायसँग भन्दा त्यहाँ सुरक्षित छु भन्ने हो क्या, व्यवहारका हिसाबले होइन, विचारका हिसाबले त भोलि वैचारिक रूपमा फरक परिस्थितिहरू निर्माण हुन पनि सक्छन्, सधैँ राजनीतिमा एकैनाश भइरहन्छ भन्ने होइन। त्यसकारण आजको अध्यक्षले जुन विचार चाहिँ प्रक्षेपण गर्नुभएको छ त्यसलाई राजनीतिक रूपमा विकास गर्दै लिएर जाने हो भने चाहिँ मेरो जीवन रहँदासम्म म त्यो पार्टीमा हुन्छु क्या।
श्रम संस्कृति पार्टीको राजनीतिक विचार, राजनीतिक आदर्श, राजनीतिक सिद्धान्त चाहिँ के हो?
अब अहिले चाहिँ प्रकृति, संस्कृति, प्रविधि, यो तीनवटा कुरा चाहिँ मुख्य चाहिँ यो पार्टीको प्रमुख पिलरको रूपमा अगाडि सारेको छ। यो त्यो अध्यक्षज्यूले चाहिँ त्यो वैचारिक रूपमा यसलाई अगाडि सार्नु भएको छ, प्रकृति, संस्कृति र प्रविधि, होइन। अब संस्कृति त हामीले जीवन व्यवहार जसरी चाहिँ एउटा लाँदै जान्छौँ, लामो समयमा गएपछि त्यही नै संस्कृति हुने हो। त्यसकारण चिन्तन प्रणाली र सोच्ने तरिका पनि संस्कृति हो भन्ने ढङ्गको चाहिँ व्याख्या चाहिँ अध्यक्षज्यूले गर्नुहुन्छ। अब यसलाई ठुलो चाहिँ भोल्युममा यसलाई लिपिबद्ध यसको व्याख्यासहित
अहिले चाहिँ पार्टीको आदर्श, सिद्धान्त, विचार सबै कुरा अध्यक्ष हर्क साम्पाङको मुखमा, ओठमा, मनमा सीमित छ कि लिपिबद्ध छ?
होइन, यसो हो, यस्तो हो, त्यो त सर्ट टाइम भयो नि त। उहाँले यसलाई एउटा फर्स्ट बाइलाइनको रूपमा यसलाई यो तिनवटा कुरालाई अगाडि सार्नुभयो, त्यसको पूर्ण व्याख्या आएको छैन क्या, लिपिबद्ध हुन सकेको छैन, मैले भेटेको छुइनँ,
लिपिबद्ध हुन सकेको छैन। तपाईँ स्वयं उपाध्यक्षले नभेटेको त छैन,
होइन। त्यसो हुँदा चाहिँ संस्कृति, प्रविधि र प्रकृति यो तिनवटा त मानव जीवन र हाम्रो समाज अथवा अब यसमा वैदिक दर्शन पनि यो भित्र छ, होइन, वैदिक सनातन संस्कृति पनि यो भित्र छ, योभन्दा बाहिर छ त? प्रकृति, संस्कृति र प्रविधिभन्दा बाहिर छ त? छैन नि, होइन।
अर्थ पनि त्यहीँ जोडिएला।
अर्थ पनि यहीँभित्र होला, होइन। यो तिनवटा कुरा मिलेपछि अर्थ उपार्जनको कुरा आयो नि त, होइन। त्यसको व्यवस्थापन कसरी, अब त्यो नीति बनाउने कुराहरू बाँकी नै छन्, तर चाहिँ मेजर यो कुरा जस्तो चाहिँ अब किराँत सभ्यता हामीसँग त हाम्रो देशभित्र 10वटा त धर्मै छन्, संस्कृतिभित्र ती सबै अटाउनु पर्यो, ती सबैको सम्मान हुनु पर्यो, ती सबैसँगै फुल्न पाउनु पर्यो। 125वटा त भाषा होलान्, 124वटा त जाति होलान्, होइन। त्यसो हुँदाखेरि यी सबै भाषा, सभ्यता, संस्कृतिभित्र यो नेपालको भूगोलभित्र, यो बुद्ध भूमिभित्र, यो तपोभूमिभित्र रहेको सबै भाषा, सभ्यता र संस्कृतिको जनता फुल्न पाउनुपर्छ, फल्न पाउनुपर्छ भन्नु जातिवाद हुन्छ। अनि यसलाई जातिवाद भन्दिने
हर्कजीलाई हामीले बाहिरबाट हेर्दा अलिक खरो मिजाजको देखिनुहुन्छ।
त्यो यस्तो अब
तपाईँहरू त्यहाँ सँगै काम गर्दा हर्कजीको त्यो खरो स्वभाव, खरो मिजाज कतिको अनुभव गर्नुहुन्छ?
त्यो लाग्दैन। म सामान्य मान्छेसँग पनि केटाकेटीसँग पनि घुलमिल भएर काम गर्ने, होइन। त्यो काम चाहिँ श्रमदान अभियानमा जाँदा त्यहाँ हाँसी मजाकले काम गर्नुहुन्छ।
तर उहाँले लागेको उठाएको विषयवस्तु एजेन्डाप्रति हर्क साम्पाङ भाँचिन्छ, नुहाइँदैन, त्यो चट्टानी अडान्छ।
उहाँले बोलेपछि त्यहाँ तर्क
होइन, चट्टानी अडान्छ। उहाँले बोलेको
हर्कलाई लागेपछि त्यहाँ तर्कको गुन्जाइस छैन।
त्यो लागेपछिको कुरा भएन, तपाईँले लागेपछिको भन्नुभयो, त्यो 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 कुरामा फरक मात्र राख्न जस्टिफाई तर्क चाहियो क्या। यसै विरोधका लागि विरोधको अर्थ हुँदैन। जस्तो चाहिँ तपाईँ संसदमा भूमिका हेर्नुहुन्छ नि हर्क साम्पाङजीको, त अनि हर्क साम्पाङ ब्याक भएको छ र? छैन नि, लाग्यो। तर हर्क साम्पाङले उठाएका प्रश्नहरू गलत छन्।
श्रम संस्कृति पार्टीको संसदमा जुन भूमिका छ त्यो भूमिकाप्रति अहिले निकै आलोचना पनि भइराखेको छ। पार्टीभित्र संसदमा भएका गतिविधि र पार्टीमाथि सार्वजनिक रूपमा भएका आलोचनाका बारे बहस छलफल हुन्छ कि हुँदैन?
यो आलोचनातिर चाहिँ हामी ध्यान दिँदैनौँ, अब त्यो प्रष्ट कुरा, किनभने आलोचना कुन कोणबाट आयो भनेर हामी बुझ्छौँ। त्यसकारण हर्क साम्पाङले विरोधका लागि विरोध गरो भनेर आलोचना गर्नेको आलोचनामा हाम्रो टाउको किन खर्च गर्ने? अब ती आलोचना गर्नेहरूले आफै ठिक ठाउँमा सोच्दैनन् र हर्क साम्पाङको विरोध गर्छन् भने हामीले त्यहाँ मगज खर्च गर्न आवश्यक छैन।
तर फेरि पनि सभामुखसँगै हर्क साम्पाङको एक किसिमको साँडे जुदाईको अवस्था सिर्जना भइरहेछ।
ठिक हो ठाकुर सर। अब कुरा के हो भने सभामुखज्यूले पनि त प्रतिपक्षी दलको नेताले अथवा माननीय हर्कराज साम्पाङले उठाएको विषयवस्तु नबुझ्या हो कि? त हर्क साम्पाङजीले दफावार होइन संसद सञ्चालनको कार्यविधिको दफा दफामा अडिएर उभिएर तर्क गर्नुभएको छ त होइन। जस्तो चाहिँ म हेर्दै थिएँ बाहिर त धेरै आलोचना गर्छन्, अनि कानुन मन्त्रीले माननीय हर्क साम्पाङको प्रशंसा गरेर रोस्टमबाट बोल्नु भएको थियो होइन, ऊर्जा मन्त्रीले त्यही कुरा गर्नुभएको थियो होइन, इभन अर्थमन्त्रीले समेत मैले पनि त्यो कुरामा चाहिँ चुकेको रहेछु। श्रम संस्कृति पार्टीको अध्यक्ष माननीय हर्क साम्पाङज्यूले त्यो कुरा देखाइदिनु भयो, उहाँलाई म चाहिँ धन्यवाद दिन्छु भन्नुभयो। अनि हर्क साम्पाङले गलत बोल्दो रहेछ। त्यसकारण कुनै पनि कुरालाई कसरी बुझ्ने कसरी लिने भन्ने हो। आज संसदीय अभ्यास, संसदीय गरिमा, संसदीय चरित्रलाई अझै गौरवपूर्ण बनाउने, अझै लोकतान्त्रिक र अझै मर्यादित हामी नेपालीको अपेक्षा हो भने त्यहाँ त दर्जनौँ पटक हर्क साम्पाङ जस्ता माननीयहरू यो संसदमा भए मात्रै त्यसको ओजन कायम हुने रहेछ नि त। बेकारका बक्लोल कुराहरूमा ताली पिट्ने माननीयको भिड भएर के गौरव भयो? मलामी गएको हो कि संसदमा छ? शोक मनाउन बस्या हो कि संसदमा छ? नीति नियमको कुरा गर्न बस्या हो? स्थिति त त्यस्तो देखिन्छ नि। जति बेला प्रधानमन्त्रीले हैन विश्वको कहीँ एउटा उदाहरण क्या, ठाकुरजीको लामो चाहिँ समय भयो यो पत्रकारिता क्षेत्रमा काम गरेको, म हजुरलाई चिन्छु बुझ्छु पहिल्यैदेखि, तर आज पहिलोपल्ट तपाईँसँग म यो संवादको क्रममा पनि छु र चाहिँ मलाई एउटा उदाहरण एउटा दृष्टान्त भनिदिनुहोस् कि कुनै पनि मुलुकको कार्यकारी प्रमुखले राष्ट्र चाहिँ एउटा प्रधानमन्त्री तहको मान्छेले मैले तिम्रो देशको सीमा मिच्यो भनेर संसदबाट स्टेटमेन्ट दिन्छ, दिएको छ, कहीँ इतिहास छ,
मेरो देशले छिमेकी देशको सीमा मिचेको
मिचेको छ, मैले मिचेको छु, मैले मिचेको रेकर्ड पाएँ भनेर संसदबाट कुन चाहिँ मुलुकको, संसारमा कुन चाहिँ मुलुकको कार्यकारी प्रमुखले चाहिँ, प्रधानमन्त्री भने त कार्यकारी प्रमुख हो नि, त्यसकारण कार्यकारी प्रमुखले स्टेटमेन्ट दिएछ होइन। उति त हामी उदाहरण हेरौँ, युक्रेनमा झन्डै 25% भूभाग रसियाले अकुपाई गरिसक्यो होइन, नियन्त्रणमा लिइसक्यो, आफ्नो कब्जामा छ, त्यहाँ उसको सेना बस्छ भने त्यहाँका श्रद्धेय राष्ट्रपति भ्लादिमिर पुटिनज्यूले संसारको कुन चाहिँ मञ्चमा बोल्नु भएको छ, मैले युक्रेनको 20% भूमि मिचेको छु भनेर।
भूमि मिचेको छु।
हामी छैन, सौहार्द रूपमा हामी शान्ति, अझै यो पो कुरा भएको छ, हामी त शान्ति स्थापनाका लागि लागिराखेका छौँ। अनि प्रधानमन्त्री त्यसो भन्ने, अनि त्यो कुराको विरोधमा त्यही दलभित्रबाट देश त कहीँ न कहीँ दुख्नु पर्थ्यो नि।
राष्ट्र त कहीँ न कहीँ दुख्नु पर्थ्यो नि। आत्मसम्मान र स्वाभिमान पनि बेचेर ताली पिट्ने, अनि त्यो मलामी हो कि जन्ती हो कि संसद हो? यदि श्रम संस्कृति पार्टी मलाई लाग्छ संसदमा उपस्थिति हुँदैन थियो भने यो रोनकको संसद हुँदैन थियो। माननीय भीष्मराज आङदेम्बेले पनि ओजनदार कुराहरू उठाउनु भएको छ, उहाँलाई पनि धन्यवाद। संसद संसद जस्तो हुनुपर्छ।
तपाईँले यसो भन्दै हुनुहुन्छ, तर फेरि पनि श्रम संस्कृति पार्टीका अध्यक्ष एवं सांसद हर्कराज साम्पाङलाई कारवाही गर्ने चेतावनी सभामुखले पटक पटक दिइरहनु भएको छ।
होइन, कारवाही गर्ने चेतावनी के दिइरहनु, कारवाही नै गरे भयो नि बाबा। कारवाही गर्न योग्य पात्र हो श्रम संस्कृति पार्टीको अध्यक्ष माननीय हर्क साम्पाङ। नेपालको यो संसदका लागि कारवाही गर्न योग्य हो भने म यो तपाईँको मिडियाबाट यो सरकारसँग माग गर्छु, सम्माननीय सभामुखज्यूलाई अनुरोध गर्छु, चेतावनी होइन कारवाही गर्नुहोस्।
संसद बाहिरको नेपाली समाजले हर्क साम्पाङलाई बुझेको छ कि छैन?
नेपाली समाजले चिन्न ढिला गर्दैछ, मैले यति भन्छु। नेपाली
हर्कजीको यति बेला सामाजिक रूपमा अलिक बढी आलोचना भएको देखिन्छ।
होइन
संसदमा हर्कजीले राम्रो व्यवहार गर्नु भएन, हरकत देखाइरहनु भएको छ भन्छन् नि।
होइन, त्यो हरकत नगरिकन हर्क साम्पाङ नै हुँदैन क्या, त्यो हरकत देखाउनुपर्छ, त्यही भएर हर्क साम्पाङ हो। त्यसकारण यो समाजलाई उठाउन पनि हर्क साम्पाङले हरकत गरिरहनुपर्छ। हर्क साम्पाङ त अविराम हुनुपर्छ, रोकिनै हुँदैन। मेरो कुरा चाहिँ संसदमा उहाँको सुरुवातीको सम्बोधनदेखि अहिलेसम्म अप्ठ्यारो कहाँनिर हो? यो राष्ट्रलाई कहाँ नोक्सानी भयो? नेपाली समाजलाई कहाँनिर नोक्सानी भयो? सरकारका केही मन्त्रीलाई कमिसन खाने कुराको समस्या भयो भनेर हर्क साम्पाङको विरोध गरेर हुन्छ? हर्क साम्पाङ बेठिक भनेर हुन्छ?
सरकारका केही सांसदलाई हर्क साम्पाङले कमिसन खानबाट कहाँ रोक्नुभयो?
बिजाउन सक्छ होइन, बिजाउन सक्छ होइन। बिवाइडीको केस के हो त ठाकुर सर? हजुरहरू जानकारै हुनुहुन्छ होला। बिवाइडीको कुरा के हो, ई पासपोर्टको कुरा, त्यत्रो ताण्डव यी राष्ट्रका मिडियाहरूले पट्टी लाएर लेखेका हुन् त, नेपालको मिडिया क्षेत्रले पट्टी लाएको हो त,
ए भनेको चाहिँ हर्कजीले सरकारका गम्भीर घुसखोरीका काण्ड पर्दाफास गर्न थालेपछि समस्या आयो।
समस्या आएको छ नि त, त्यो हुन्छ भन्ने छ नि त। हर्क साम्पाङ त नथाक्ने, नहार्ने, नगल्ने हो। हर्क साम्पाङ प्रवृत्ति भनेको नथाक्ने हो, नहार्ने हो, नगल्ने हो। र चाहिँ यो समाज राष्ट्रप्रति, नेपाली भाषा संस्कृतिप्रति हर्क साम्पाङले कहिल्यै अपमान गर्दैन, त्यस विरुद्ध षड्यन्त्र गर्दैन। त्यसकारण हर्क साम्पाङ गल्दैन, हार्दैन। आजसम्म, अहिले तपाईँसँग बोल्दै गर्दासम्म मैले बुझेको देखेको धारणा, राजनीतिमा त भोलि 24 घन्टापछि अर्को स्थिति पनि पैदा हुन सक्छ नि त। त्यसकारण राजनीतिमा ठोकुवा हुँदैन, दृश्यमा, अनुभवमा, योजनामा, निष्ठामा देखिँदासम्मको विश्वास
तपाईँहरूको पार्टी कस्तो बन्दैछ? पार्टी जन्मिएको त एक वर्ष हुँदैछ क्यार।
बन्दैछ। अब यो अभियानबाट आएको पार्टी अब कार्तिक 16 गते चाहिँ ट्याक्क एक वर्षको हुन्छ। त्यसो हुँदाखेरि यो एउटा प्रक्रियामै छ, यो शिशुमै छ, न्वारन
यो तपाईँको पार्टीको जुन शिशु वयमा छ, सुकेनास लाग्दैछ कि बडो हर्लक्कको बन्दैछ?
होइन, त्यसो हुँदैन, यो सप्रिएकै छ। तर चाहिँ समाजमा यो हिजोदेखि अथवा आजदेखि भोलिदेखि जो चाहिँ यो चाहिँ पुँजीवादी प्रवृत्तिको होइन, अवसरवादी प्रवृत्तिको, यो त बाख्राले खाएको बुटो जस्तो समाज हो नि हाम्रो, एनजिओ र आइएनजिओले खाएको। ठाकुर सरले यो बुझ्नुहुन्छ नि, बाख्राले खाएको बुटो पनि स्वस्थ भएर बढ्दैन। यो आइएनजिओ र एनजिओले सकेको समाज पनि सही चेतनामा हिँड्दैन क्या, यसले आफ्नो मौलिक कुरा चिन्दैन, ऊ डलरमा बिक्री भइसकेको हुन्छ आत्मा, होइन, त्यो पैसाका लागि काम गर्ने भइसकेका हुन्छ मान्छे।
श्रम संस्कृति डलरमा नबिक्ला, त्यो हामीले विश्वास गरिदिने हो।
आशा गरौँ, आशा गर्ने हो, आजसम्म बिकेको छैन, बिक्दैन भन्ने आशा गर्ने हो।
आजसम्म बिकेको छैन
भोलि कोही पात्र बिक्री हुँदैन भनेर म ठेकेदारी लिन सक्दैन होइन, तर आशा गर्ने हो। तर श्रम संस्कृति पार्टीले उठाएको जो मुद्दा छ यो चाहिँ ठिक छ कि छैन भन्ने हो नि त।
अहिलेका लागि।
अहिलेका लागि यो ठिक छ कि छैन त? यो बाटोले हामीलाई सही ठाउँमा लैजान्छ कि लैजाँदैन त? यो देशका सबै भाषा सभ्यताहरूको संरक्षण हुनु जरुरी छ कि छैन?
मूल प्रश्न यो हो।
एसपीपीले गिजुलिएको यो मुलुकको राजनीतिमा एकपटक एसपीपीको प्रवेश अहिलेको संसदमा पक्कै हुनेछ।
यसमा शङ्का मान्नुपर्छ र?
त्यस बेला श्रम संस्कृति कस्तो देखिएला त्यो पनि
असलै देखिएला। जबसम्म पात्र प्रवृत्तिगत रूपमा राजनीतिक हिसाबले, विचारका हिसाबले, दृष्टिकोणका हिसाबले कुनै पनि पार्टीको नेतृत्व इमान्दार रहन्छ भने त्यहाँ अरू आउने पात्र त आउँछन्, जान्छन्, पार्टी भनेको बन्छ, भत्किन्छ, यो ठुलो कुरो होइन। तर चाहिँ
तपाईँ र हर्क साम्पाङको चिनजान जान पहिचान कति लामो समयदेखि हो?
यो अघिल्लो तिहारपछि प्रत्यक्ष भेटघाट चिनजान 2 वर्ष भयो।
भनेको 2 वर्ष हुँदैछ।
यो
तपाईँ यति धेरै आत्मविश्वासका साथ हर्कजीको मन जितेको कुरा गर्दै हुनुहुन्छ र चिनेको दाबी गर्दै हुनुहुन्छ।
त्यो देखेको छु नि त मैले, त्यो देखेको छु मैले।
हर्क साम्पाङ भन्ने मान्छे बिग्रनेवाला छैन तपाईँ भन्दै हुनुहुन्छ।
छैन, अहिलेसम्मको मेरो दाबी हो। तर मैले यसलाई 100% ग्यारेन्टी भने होइन नि। राजनीति अहिले तपाईँ मसँग संवाद गर्दै गर्दा मेरो सम्पर्क भयो होला, मलाई सूचना आयो होला, यो बेलासम्म मैले हर्क साम्पाङ न दायाँ न बायाँ हल्लिएको छैन, सती साल चाहिँ उभिएको छ निष्ठाका साथ नेपाली माटोको रक्षाका निमित्त उसको कण कणले नेपाली जनतालाई आह्वान गरिरहेको छ। मलाई त्यो खालको देशभक्त राष्ट्रवादी नेता चाहिए हो। मलाई चाहिँ यहाँ व्याख्यात्मक टिप्पणी गर्ने होइन, पश्चिमा चाहिँ दलालहरूको रोटी सेकेर क्रान्तिका कुरा गर्ने ठगहरूको जमात चाहिएको होइन। किनभने जो जनतासँग हिलोमा जान्छ, ढुङ्गा बोक्न जान्छ, ढल सोर्न पनि तयार छ, पुल हाल्न पनि तयार छ, जनताको सामान्य दुःखसँग रुन्छ, त्यो नेपालीको दुःखसँग मात्रै यी चाहिँ सुकुम्बासीका पीडित एकजना चाहिँ भाइका निमित्त 50,000 चाहिँ सहयोग चाहिँ हस्तान्तरण गर्ने घोषणा गरेर आदेश, उहाँको आदेशमा हाम्रो पार्टीका केन्द्रीय सदस्य साथीहरूले त्यहाँ हस्तान्तरण गरेर आउनुभयो। सबैलाई दिन नसकिएला, तर त्यो नेताको छाती कोमल छ, जनताका दुःखमा करुणा आउँछ भने होइन, यी चाहिँ सुकुम्बासीमा चाहिँ डोजर चल्दा छाती थाप्छु, मेरो करङ उखेल्नुपर्छ, मेरो छातीका करङ छुट्टिनुपर्छ भनेर चाहिँ हवाला दिने पात्र होइन हर्क साम्पाङ। हर्क साम्पाङ आफै सशरीर उपस्थित भएर व्यवहारमा क्या कर्ममा प्रमाणित गरेपछि विश्वास गर्नु पर्ला नि ठाकुर सर, पर्दैन? कर्मले प्रमाणित गरेपछि त मान्न पर्यो नि। त्यसकारण होला त्यो एकल अभियान आउँदा तपाईँले सोचेको जस्तै नेता नभइसकेको होला हर्क साम्पाङ, होइन? मैले पनि चाहे जस्तो बनि नसकेको होला हर्क साम्पाङ, तर उसलाई बनाउन चाहिँ प्रयत्न गर्ने कि हामीले लखेट्ने हो त?
फेरि पनि हर्कजीका बारे विगत कोट्याउने सन्दर्भमा अनेकन खालका काला दागहरू पनि देखिएका छन्।
मैले त विगतमा त्यस्ता काला दाग देखेको छैन, होइन, मैले त सफा मात्रै देखेको छु।
तपाईँले सफेद मात्रै देख्नुहुन्छ। उहाँलाई लाग्ने गरेको एउटा आरोप, उहाँ नक्कली माओवादी हुनुहुन्थ्यो र त्यही नाममा चन्दा उठाउँदै
यो ठाकुरजी, यो तपाईँको संवाद मार्फत म त्यो कुरा चाहिँ 100% झुट, बेइमान र खारेज भागी कुरा हो। यो बदनाम गर्नका निमित्त गरिएको कुप्रचार हो यो।
भनेको हर्कजीको व्यक्तित्व चम्किएको देखेर डाहा गरिएको हो,
होइन, हो, डाहा गरेर कुप्रचार फन्डा गरिएको हो। यो विषय चाहिँ अध्यक्षज्यूले नै एउटा सार्वजनिक रूपमा पनि भनिसक्नु भएको छ। अब त्यो घटना दोहोऱ्याउने यहाँ समय छैन। त्यो अध्यक्षज्यूकै भनाइ के हो भने त्यतिखेर वाइसिएल धरानमा माओवादी निकटको वाइसिएल गठन थियो, त्यसले काम गर्थ्यो। उहाँको एउटा साथी चाहिँ वाइसिएलसँग जोडिएको रहेछ। उहाँ त्यतिखेर टिचिङ गर्नुहुँदो रहेछ, होइन, कम्प्युटर क्लास, इङ्ग्लिस क्लास आदि इत्यादि गर्नुहुँदो रहेछ। अनि उहाँसँग एउटा पहेँलो कलरको बाइक रहेछ, त्यो बाइक चाहिँ त्यो साथी माग्दो रहेछ। अब उहाँ क्लास गएपछि त उहाँलाई बाइक चाहिएन नि, अनि साथीलाई दिनुहुँदो रहेछ। साथी चाहिँ एउटा टिम लिएर
काममा हिँड्दो रहेछ।
त्यो काममा धन्दा गर्दो रहेछ। अब त्यो थाहा नपाउँदासम्म त त्यो भएन। एक दिन संजोगवश उहाँ त्यो बाइक लिएर जानुभयो, त्यो रिपोर्ट परिराखेको त्यो विषय भयो, उहाँलाई झ्याप्प समाइयो, एक दुई भाँटा लगाएको पनि सत्य हो भनेर उहाँले भन्नुभएको छ। तर पछि वाइसिएल धरानले होइन, सुनसरी जिल्लाले माफी मागेर त्यहाँको लोकल पेपरमा त्यो न्युजै आएको छ, होइन। अनि त्यो दाग हर्क साम्पाङलाई कसरी लाग्यो? जबकि जुन संस्थाले, जुन राजनीतिक समूहले हिजो एउटा आरोपमा कारवाही गर्यो, हामी गलत रहेछौँ, हामीले अन्याय गरेछौँ, तपाईँप्रति भएको जुन दुर्व्यवहार भयो त्यसप्रति हामी लज्जित र क्षमा प्रार्थी छौँ भनेपछि हर्क साम्पाङ दागी कसरी भयो?
तपाईँसँग कुरा गरिरहँदा म लोकनाथ चुडालसँग कुरा गरिराखेको छैन कि हर्क साम्पाङसँग पो कुरा गर्दैछु जस्तो लाग्छ।
हजुर,
भनेको तपाईँ हर्क साम्पाङ बोलिरहनु भएको छ,
होइन, विचारका हिसाबले म पनि हर्क साम्पाङ हो।
त्यसरी बोलिरहनु भएको छ।
होइन, विचारका हिसाबले, राजनीतिका हिसाबले, किनभने श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङ हो, हर्क साम्पाङको पार्टीको उपाध्यक्ष लोकनाथ चुडाल हो। त्यसकारण त्यो नेतृत्वको विचार त बोक्ने ड्युटी मेरो पनि हो नि।
अब नढाँटी भनिदिनुहोस्, हर्कजी जातिवादी नेता हो कि होइन?
हर्क साम्पाङजी जातिवादी यो जुनीमा हुन सक्दैन, जुनीमा हुन सक्दैन, मेरो दाबी हो यो।
यो जुनीमा
यो जुनीमा हर्क साम्पाङ जातिवादी सङ्कीर्ण हुन सक्दैन, क्षेत्रीयतावादी पनि बन्दैन।
क्षेत्रीयतावादी, उहाँ राष्ट्रिय नेता हो।
क्षेत्रीयतावादी बन्ने भए दुम्लिङमा पुल हाल्न हर्क साम्पाङ जाँदैन।
तपाईँका पार्टीका अर्का एकजना चर्चामा आइरहने सांसद आरएन राई संसदमा बोलेर त चर्चामा आइरहनु भएको छ, त्यो स्वाभाविक पनि छ। संसद बाहिर पनि उहाँका केही गतिविधिका कारण चर्चामा हुनुहुन्छ। जति बेला उहाँ निर्वाचनमा होमिनु भएको थियो त्यो बेला उहाँलाई विशेष गरी हिन्दू धर्म विरोधी नेताका रूपमा, व्यक्तिका रूपमा निकै प्रचार गरियो। गाई काटेर खानुपर्छ, पाउनुपर्छ भनेर आरएनले भन्दै थिए हिजोका दिनमा भनेर खुब हल्ला गरियो। झन्डा जलाएका थिए आरएनले भनेर पनि चर्चा गरियो। आरएनजीमाथि लागेका यी आरोपहरूले पार्टी राजनीतिक जीवनमा केही क्षति पुर्याउला कि नपुर्याउला?
मलाई त्यो पनि लाग्दैन, त्यो पनि लाग्दैन। किनभने हिजो एउटा इक्जाम्पल भनौँ, हिजो एउटा मान्छेले सडकमा मान्छे मार्यो, उसले जेल सजाय भयो अथवा एउटा समय कटो, उसलाई कानुन पनि नलाग्ने भयो त्यो विषयमा, ऊ कानुनबाट पनि फुकुवा भयो, अनि त्यो फेरि पनि अपराधी भइरहन्छ, बनाइरहने हो। त्यसो गर्ने हो भने यो समाज अपराधी छ।
आरएनजीले गाई काटेर खानुपर्छ, पाउनुपर्छ भन्नुभएको त हो,
सुन्नु न, अब भन्नुभयो भन्नु भएन म जान्दिनँ, भिडियो क्लिप होइन, भिडियो क्लिप पनि देखिनँ, उहाँको हातैले झन्डा पनि जलाएको होइन, होइन, त्यो झन्डा कुनै समूहले जलायो, उहाँहरू निकटतम सम्बन्ध राजनीतिक हिसाबले हुनुहुन्थ्यो होला, उनीहरूले जिम्मा लिएनन्, झन्डा जसले जलायो उनीहरूले जिम्मा लिएनन्।
झन्डा जलाउनु भएको हो,
अब आरएन राईलाई त्यो बेलामा
एउटा युवा जोस
25-26 वर्षको उमेरमा पुरै वास आउट गरेर कुनै मेसिनरीले एउटा बबलभित्र हालेर दौडाइराखेको थियो। त्यो बेलामा हठात हो त नि भनेर गरे हुन सक्छ, अब मैले देखाएको छैन नि त, गरे हुन सक्छ। तर ती सबै कुरा, यी सबै गलत रहेछन् होइन, यो गलत यात्रा रहेछ, यो गलत बाटो रहेछ भनेर आज आरएन राई श्रम संस्कृति पार्टीमा योभन्दा अगाडि मैले जे व्याख्या गरेँ त्यो विचार बोकेर हिँडिराखेको छ। त्यसकारण आज ऊ श्रम संस्कृति पार्टीको महासचिव हो र ऊ पार्टीको महासचिव भएपछि त्यस्ता गतिविधि, त्यस्ता व्यवहार, त्यस्तो अभिव्यक्ति कहीँ छ भने त्यसको जिम्मा लिन्छु र त्यसका विरुद्ध म आफै बोल्छु क्या, म आफै लड्छु, कसैले आलोचना गर्नु पर्दैन। तर विगतमा हाम्रो सभ्यता, हाम्रो संस्कार, हाम्रो संस्कृति रत्नकार जस्ता डाकुलाई वाल्मीकि भनेर ऋषि बनाएको समाज होइन। अनि अब आरएन राईलाई हिजो यसो गरेको थियो भनेर त्यही भनिरहने, लखेटिरहने, लखेटिरहने।
लखेटिरहने,
अनि ऊ साँच्चै त्यही गर्ने समूहको नेतृत्व गरोस्। नेपाली समाजले आलोचना गर्नेहरूले यो समाजमा द्वन्द्व चाहेको हो भने तिनीहरू डलरे हुन्, डलरेहरूले द्वन्द्व चाहन्छन्। किनभने जति यहाँ द्वन्द्व भयो शान्तिका नाममा होइन, मिडिएटरका नाममा होइन, युरोप र अमेरिकाहरूबाट आइआरआई जस्ता होइन कमजोर र कम विकसित मुलुकहरूमा जहाँ हस्तक्षेप गर्न चाहिँ उसलाई आवश्यक छ ती क्षेत्रहरूमा त पैसा अरबौँ लगानी गरेका छ नि त, छैन सर? आइआरआई मार्फत, आइएनजिओ मार्फत त यहाँ त डलर आएको छ। समता फाउन्डेसन होइन, बारबरा फाउन्डेसन, यिनीहरूले नेपाली समाज विकास गर्न कहाँ के चाहिँ योगदान गरेका छन् भनेपछि हो त्यही फ्रेमभित्र बसेर दुई हातले विदेशी काटो लुण्याउनेहरूले आरएन राई जस्ता अरू धेरै युवालाई अपराधीकरण गर्न उद्धत छन्। हिजो गल्ती भयो, सच्चियो त। ऊ झन्डा जलाउने देशद्रोही थियो भने त्यतिखेरको सरकारले जेल किन हालेन? राष्ट्रिय झन्डा जलाउनु भनेको देशद्रोह गर्नु हो, अनि देशद्रोहीलाई जेल किन नहालेको? त्यतिखेरको राज्य कहाँ मरेको थियो? अनि खस आर्य भन्नेहरू नै त्यो सत्ताका मालिक थिए होला, विभिन्न निकायहरूमा मठाधीश बनेर बसेका थिए होला, अनि तिनले कारवाही किन नगरेको? अब यो गर्न पाउनुपर्छ, त्यो गर्न पाउनुपर्छ भनेर चाहिँ विभिन्न कोणबाट उधिनेर ठाकुर सर नेपाली समाजलाई युनिफाइड हुन नदिने, निरन्तर द्वन्द्व गराइरहने, त्यो द्वन्द्व चाहिँ नियन्त्रित होस्।
गणेश नेपालीको आत्महत्या प्रकरणमा गणेश नेपालीलाई न्याय दिलाउने सन्दर्भमा एकबद्धता जनाउनका लागि माइतीघर पुग्नुभएका माननीय आरएन राईलाई उपस्थित नागरिकले लखेटे भन्ने खबरहरू आए। त्यसपछि आरएन समर्थकहरूले आरएनजीलाई माइतीघरमा बस्न नदिने युवाहरूका विरुद्धमा सामाजिक सञ्जालभरि खनिनु भएको छ र ज्यान मार्नेसम्मका धम्की दिइरहनु भएको छ। यसलाई पार्टीले हेर्न भ्याएको छ?
यसलाई पार्टीले हेर्छ, त्यसलाई सुझ्याउँछ। र कुरा के हो भने एउटा माननीय अथवा एउटा पार्टीको नेतृत्वले कहाँ कुन समयमा कसरी जाने, कस्तो अवस्थामा जाने, यो चाहिँ नेताहरूले, नेतृत्वले, जिम्मेवार पात्रले सोच्नुपर्ने विषय हो, हैन? पहिलो कुरा यो राखेँ मैले। त्यो हिसाबले त्यो त्रुटि भयो भन्ने हो, होइन?
भनेको नजानु पर्थ्यो आरएनजी।
आवश्यक थिएन नि त, माइती घर किन जाने, एउटा तर्क। तर एउटा नेपाली नागरिक, एउटा युवा, होइन, जनताको प्रतिनिधि, एउटा जाँगर पनि हुन्छ नि त, के भएछ त, कसो हो त भन्ने जिज्ञासाले पनि जान सक्छ। त्यहाँ जानु पनि बेठिक होइन फेरि, होइन, जानु पनि बेठिक होइन। तर जो युवाहरूले त्यहीँ चाहिँ जहाँ भेट्यो त्यहीँ क्वेसन गर्नु जायज होइन। त्यही प्रश्न लखेट्ने त बेकारको कुरा हो, होइन?
क्वेसन मात्रै होइन, लखेटे त।
त्यो लखेटेका भए त्यो कुरा अर्कै हुन्थ्यो। अनि लखेट्नु हो भने ती गजडी थिए, ती जाँड खाएर बसेका थिए भन्नुपर्छ, होइन? एउटा माननीयलाई तर्क त प्रश्न सोध्न पाउने भयो क्या नागरिकले, तर प्रश्न पनि कहाँ सोध्ने भन्ने चाहिँ त्यो नागरिकले पनि थाहा पाउनु पर्यो। त्यसकारण योजनाबद्ध द्वन्द्व चाहने, होइन, बखेडा सिर्जना गर्ने प्रवृत्तिले परिचालित मान्छेहरू हुन्। त्यो व्यवहार, होइन, जो साथीहरूले गर्नुभयो त्यो गलत व्यवहार हो, त्यो बेठिक हो। उहाँलाई प्रश्न सोध्न पार्टीसँग टाइम लिएर उहाँलाई कार्यालयमा भेटेर सोध्न सकिन्थ्यो र चाहिँ सिंहदरबार प्रवेश अनुमति लिएर उहाँलाई संसद सचिवालयमा गर्न प्रश्न सोध्न सकिन्थ्यो। श्रम संस्कृति पार्टीलाई लिखित रूपमा त्यो प्रश्न राख्न सकिन्थ्यो नि त। एउटा नागरिकले प्रश्न सोध्न पाउँछ क्या। तर बाटामा हिँड्दा, काममा हिँड्दा, कहाँ कार्यक्रममा जाँदा ऐ फलाना चिलाना भनेर, होइन, त्यो चाहिँ दुर्व्यवहारपूर्ण ढङ्गले प्रश्न हुँदैन क्या।
अब अलिकति विषयान्तर पनि गरौँ। तपाईँ काठमाडौँ महानगरपालिकाको नगर नायब निरीक्षकबाट अवकाश प्राप्त पूर्व कर्मचारी, अझ अवकाश पनि नभनौँ, तपाईँले आफ्नो अवधि बाँकी रहँदै गर्दा जागिरबाट राजीनामा दिनुभयो। र जागिरबाट किन राजीनामा दिनुभएको?
अब यो जागिर खानेकुरा स्वैच्छिक हुन्छ। अब त्यो जागिरमा बसिरहन पनि सकिन्थ्यो होला, होइन, अथवा त्यो इच्छा पनि थियो होला। तर परिस्थिति यो खालको बन्यो जहाँ चाहिँ पार्किङ व्यवस्थित गर्ने नाममा 100वटा घरमा डोजर चल्यो, दुईटा घरमा पार्किङ आज सञ्चालनमा छन् भन्ने लाग्छ मलाई।
भनेको त्यति बेला काठमाडौँ महानगरपालिकाको प्रमुखमा बालेन शाह आइसक्नु भएको।
आइसकेपछि भनेपछि जस्तो भोटाइटीको मोडैमा चाहिँ दुईटा घरभन्दा भित्र अर्को घर छ, त्यहाँ पनि पार्किङ थियो, अहिले त्यहाँ पसल होटल छ। अनि हिजो चाहिँ बाइक रखाउने, अनि अहिले चाहिँ त्यहाँ फेरि मिठाई पसल, कपडा पसल ऐसा तैसा छ। त्यसकारण धेरै ठाउँ भएन। अनि यो सहरको मनोविज्ञान त्रासदीपूर्ण बनाउन गरिएको व्यवहार हो कि असल नियतले गरिएको व्यवहार एउटा। अर्को चाहिँ सहरमा सडकमा बस्नु हुँदैन, त्यो मत मेरो अहिले पनि कायम छ र हुनु हुँदैन। महानगरले त्यो कुरा चाहिँ जीवन्त राख्नुपर्छ भन्छु। फुटपाथमा पैदल यात्री निर्धक्क हिँड्न पाउनुपर्छ। यसको मतलब महानगरपालिका आफ्नो सरकार हो, भाटो मात्रै समाधान हो, भाटो मात्रै समाधान होइन। त्यसो हुँदा यो सहरमा बस्ने सहरी गरिबहरू छन् कि छैनन् ठाकुरजी? यो सहरमा सहरी गरिबहरू छन् कि छैनन् होला? र ती सहरी गरिबहरू चाहिँ महानगरभित्रका, महानगर क्षेत्रभित्रका, ललितपुरको पनि परेन, चिरी बाबुजीले यता व्यवस्था गर्नुहुन्छ, तर महानगरका 32वटा भित्र यहीँ बसोबास गर्ने रैथाने सहरी गरिबहरू र चाहिँ बाहिरबाट आएर बसोबास गर्ने गरिबहरू, ती गरिबहरूको बाँच्ने आधार, उनीहरूलाई सर्भाइभ हुने व्यवस्थापन स्थानीय सरकार काठमाडौँ महानगरपालिकाले गर्नुपर्छ कि पर्दैन? तपाईँ एउटा स्थापित मिडियाकर्मी हो, त्यसकारण मैले तपाईँलाई, तपाईँ मार्फत सम्पूर्ण मिडियालाई मैले प्रति प्रश्न गरेँ कि सहरमा गरिबहरू बाँच्नुपर्छ कि पर्दैन? त्यसका लागि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले उपयुक्त विधि र व्यवस्थापन गर्नुपर्छ कि पर्दैन? पर्छ कि पर्दैन? प्रश्न यो हो क्या।
अनिवार्य, अनिवार्य।
हो, अनिवार्य पर्छ भने भाटो समाधान होइन, त्यो भाटोले विस्फोट जन्माउँछ। मेरो धारणा यो कोणबाट थियो। र यो विषयमा त्यहाँ चाहिँ अब अर्को कुरा के भयो भने, अब तत्कालीन नगर प्रहरी प्रमुख, नाम नसोध्नु होला, जनताले बुझिहाल्नुहुन्छ, तत्कालीन नगर प्रहरी प्रमुखको जुन शैली रवाफ होइन, नेतृत्वको चाकरी गर्ने होला नगर प्रहरी प्रमुख, नाम नलिने, म चाहिँ नभन्ने होइन, मलाई मन छैन।
मैले भनिदिउँ त नाम, राजुनाथ पाण्डेजी भन्नुभएको त होला होइन? तपाईँलाई नाम लिन मन छैन, तपाईँलाई नाम लिन मन छैन।
त्यसकारण तत्कालीन नगर प्रहरी प्रमुख चाहिँ त्यो मेयरको यसमेन बन्न, सिपाही बन्न होइन, त्यो जो भोलि जीवन त क्या, अब अहिले त माननीय पनि हुनुभएको छ क्यारे, भोलि माननीय पछि पनि सिपाही भइरहने क्या। यो मनोविज्ञानले ग्रस्त हुँदा तल्लो तहका कर्मचारीलाई चरम उत्पीडन भयो होइन। एकजना अब मैले नाम लिने चाहिँ गङ्गा उप्रेती भन्ने बहिनी हवलदार हुनुहुन्थ्यो, त्यो मैसँग मेरो मातहतमा काम गर्नुहुन्थ्यो र उहाँको 7 महिनादेखि 8 महिनाको बच्चा थियो है, भनेको अब सुत्केरी नै भन्दा पनि पाप लाग्दैन। र चाहिँ मलाई यो सार्वजनिक फिल्डमा स्तनपान गराउन अप्ठ्यारो भयो बच्चालाई, मलाई अफिसियल 10 to 5 को ड्युटी कहीँ मिलाइदिनुहोस् भन्दा एउटा हवलदारले आफ्नो अभिभावक सङ्गठनको प्रमुख कहाँ गएर यो प्रश्न राख्दा मेरो बच्चा पाइदेखि होस् र अनि तँलाई सुविधा दिनु भन्ने कुरा कति न्यायिक हो क्या, कति जायज हुन्छ एउटा कार्यालय प्रमुखले मातहतको कर्मचारीलाई, महिलालाई यति सामान्य अनुरोध गरे बापत अनि त्यो खालको जवाफ दिएर ट्रिट गर्ने कुरा न्यायिक हुन सक्दैन थियो।
एउटा महिलालाई प्रमुख
लोकनाथ चुडालले त्यही कुरा सुनेपछि पचाएन।
के गर्नुभयो तपाईँले?
मैले चाहिँ ती बहिनीले निवेदन लेखेर कार्यकारिकामा हालेकी रहेछन्, मलाई थाहा थिएन। चाहिँ उनले मङ्सिरकै 9-10 गतेतिर चाहिँ कार्यकारी बसन्त अधिकारी एउटा महिला प्रहरी कर्मचारीले त्यो खालको निवेदन दिँदा न्याय दिन नसक्ने सहसचिवले म राष्ट्रको सहसचिव हो भनेर गौरव गरेर पनि लज्जाबोध हुनुपर्ने।
के गरे उनले के गरे, के भन्नु?
उनलाई त हेरेसमेन्ट भएन सर। एउटा कार्यालय प्रमुखले एउटा महिला कर्मचारीलाई मेरो बच्चा पाइदिए कि होस्, अनि उसको बच्चा तपाईँको बच्चा पाइदिँदा चाहिँ तपाईँ हाकिम हो भने तपाईँको बच्चा पाइदिँदा चाहिँ मलाई सबै सुविधा हुने, तपाईँको बच्चा नपाइदिँदा चाहिँ सुविधा नहुने, यो कस्तो न्याय हो भन्न खोजेको के हो भनेपछि पछि त्यहाँ अलिक विवाद भएपछि उनको मोबाइल एक महिनासम्म गायब गरियो। उनका श्रीमान धर्म भन्ने उनी पनि आएका, उनलाई कुट्ने पिट्ने थुन्ने भनेर लखेट्ने भनेर चाहिँ त्यो ज्या जति पनि भएको रहेछ, त्यो त अझ पछि थाहा पाएँ मैले होइन। मेरै सहकर्मी शालिग्राम गौतमजीले जागिर छोडेपछि भनेको मलाई, उहाँले पनि जागिर राजीनामा दिनुभयो, साँखुको साथी। त्यसकारण उहाँले यतिसम्म भएको हो, मोबाइलै मैले गरेर राखिदिएको, अब के गर्ने, जागिर जोगाउनु पऱ्यो, ज्यान जोगाउनु पऱ्यो भनेर भन्नुभयो मसँग पछि।
भनेपछि यस्ता तमाम चाहिँ विकृति भएपछि मैले लिखित रूपमा यी समस्या छन्, यहाँ यहाँ आर्थिक बेइमानी छ, यहाँ यहाँ समस्या छ भन्दा अब त्यो बसन्त अधिकारी समेत सेटिङमा रहेछन् त्यहाँ त्यति बेला। अनि मैले त कार्यकारीकोमा जाँदा म त तेरो त कुरै सुन्दिनँ, राजीनामा दिए भए धम्काउने भने। अनि तपाईँलाई मेरो जागिर चाहियो हो कि मेरो मैले उठाएको विषय सुन्ने कि मेरो जागिर चाहियो हो तपाईँलाई? मैले कार्यकारीलाई भनेको प्रश्न नै यही हो। ऊ तेरो कुरै सुन्दिनँ भनेपछि सहसचिव म उसको हलिगोठालो त होइन नि, त्यो संस्थाको नायब सुब्बा सरहको चाहिँ कर्मचारी हो, उसको नोकर हो, उसको निजी तलबले दिएर राखेको तँ र मम गर्नलाई होइन। उसको पनि आचरण बसन्त अधिकारी पनि असल मान्छे होइन भन्ने मलाई लाग्यो। अब तपाईँ मेरो कुरा सुन्नुहुन्छ कि मेरो जागिर चाहियो हो तपाईँलाई भने मैले धम्काएर जागिर खान पाइँदैन। तिम्रो दास भएर म जागिर खान्न, तिम्रो दास हुन आएको होइन। यो संस्था सार्वजनिक संस्था हो, तर तिम्रो निजी कम्पनी होइन। त्यसकारण तिम्रो दास भएर म जागिर एक मिनट खान्न। यो संस्थामा यहाँ जाजती छ, यहाँ यहाँ बदमासी छ, यहाँ यहाँ भ्रष्टाचार छ। मेरो कन्डिसनल राजीनामा थियो, कन्डिसनल कि सशर्त यो यो कुरा भयो भने म कार्यालयको काममा फर्किन्छु, म काम गर्छु, यो यो विकृति छन्, यो यो विसङ्गति छन्, कारबाही यहाँ यहाँ गर्नुपर्छ भनेर लिखित दिएको मान्छे हो म। हावामा सडकमा उफ्रिया हो र लिखित श्रीमान प्रमुखज्यू भनी भनी होइन, नगर प्रहरी प्रमुखलाई बोधार्थ दिई दिई त्यतिखेर लेखेको चाहिँ रेकर्ड कसैले लिए भने त मसँग अहिले मोबाइलबाट फोटो खिचेर पनि दिन सक्छु नि त। त्यसकारण म त्यो त्यहाँ कन्डिसनल राजीनामा कहीँ पनि स्वीकृत हुँदैन। तर बसन्त अधिकारीले म स्वीकृत गर्छु, शनाखत गर, तेरो जागिरै चाहियो हो भने। भनेपछि जागिर कसलाई चाहिएको रहेछ भन्दा बालेन शाहलाई जागिर चाहिएको रहेछ, किनभने उनको फन्डा भोलि यसले त थाहा पाउँछ भनेर अब नि त्यतिखेरको नगर प्रहरी प्रमुखले कुरा लगाएको रहेछ, यो सूचनामा बहुत खतरनाक मान्छे छ, यसले भोलि थाहा पाएर विस्फोट गरिदिन्छ, अनि त्यसलाई लखेट्नु पर्यो भने।
भनेको तपाईँलाई लखेट्नका लागि तत्कालीन नगर प्रमुख बालेन शाह
होइन, यी सबैको सेटिङ, कार्यकारी, बालेन शाह, नगर प्रहरी प्रमुख, यी सबैको सेटिङ, यिनको धन्दा त फुट्नै भयो।
नगरमा आर्थिक समस्या थियो भन्नुभयो नि, त्यो चाहिँ के थियो भनिदिनु त?
थियो थियो छ त। अब पछिल्लो समय सार्वजनिकै भयो नि। बसन्त अधिकारीले कोक्रो किन्न नसकेर बसन्त अधिकारीलाई ढोका लाग्यो। कसै कसैका छोरी जन्मिया थियो होला नि, पटक पटक नाम किन भन्न पर्यो? 9,000 चाहिँ लाख रुपियाँ पर्ने कोक्रो चाहियो, 10 लाख पर्ने कोक्रो चाहियो, एउटा सहसचिवले कहाँबाट दिन सक्थ्यो? काण्ड त यी पनि होलान् भित्र, त्यस कारण नाम नलिउँ क्या।
काठमाडौँ महानगरपालिकाभित्र चरम भ्रष्टाचार थियो छ।
थियो थियो, निरन्तर थियो, म त लड्दै आएको मान्छे हो। तपाईँको चाहिँ रासो अपचलन गरेका केस दर्जनौँ कुनै दिन
यहाँले सुरुमै पार्किङको कुरा गर्नु भने 10-12वटा ठाउँमा पार्किङ हानियो,
होइन। पार्किङको पहिला त नाङ्गो नाचै हुन्थ्यो होइन। यिनै ती तत्कालीन मैले जागिर छोड्ने बेलाका नगर प्रहरी प्रमुख एक वर्ष सस्पेन्ड भएका हुन् पार्किङकै काण्डको कारणले
पार्किङको घुसकाण्ड,
होइन। त्यो घुस अब के के अब त्यो जेसुकै काण्ड भनौँ, संस्थाको नीति कानुन नियम मर्यादा विपरीत कर्म गरेको हुनाले एक वर्ष जिम्मेवारीविहीन सस्पेन्ड गरेर राखेको।
लेनदेन काण्ड भनौँ न, जिब्रो नचपाइकन।
म नामै भनिदिन्छु, अहिले रिटायर हुनुभयो, जति बेला त्यतिखेर सचिव भएर रिटायर हुनुभयो, अहिले त्यति बेला महानगरको प्रशासकीय प्रमुख हुनुहुन्थ्यो लक्ष्मण अर्याल। लक्ष्मण अर्याल प्रशासकीय प्रमुख हुनुहुन्थ्यो, उहाँले सस्पेन्ड गर्नुभयो।
राजु,
अनि एउटा सहसचिवले एउटा इन्सपेक्टरलाई त्यसै सस्पेन्ड गर्छ? एउटा अधिकृत हावामा सस्पेन्ड हुन्छ? हुन्छ, मान्नुहुन्छ? हुँदैन नि त। भनेपछि यसरी यसरी यस्ता यस्ता चरित्रबाट आएका
काठमाडौँ महानगरपालिकाको दुईवटा विषय निकै पेचिला, एउटा फोहोर व्यवस्थापन र अहिले पछिल्लो समयमा आएर पार्किङ व्यवस्थापन। यी विषय के भइराखेका छन्?
होइन। पार्किङ हिजो फुलस्केपमा व्यवस्थापन भने व्यापार गरे खाए, त्यस पछाडि स्मार्ट भने त्यो स्मार्टभित्र पनि स्मार्ट भयो भन्थे होइन, उपल्ला तहका हाकिमहरूकै बिचको कुरा सुनिन्थ्यो होइन, त्यो कति स्मार्ट कति
स्मार्टको कुरा त विद्या सुन्दरको पालादेखि नै सुरु भयो नि त।
विद्या सुन्दरजी आएपछि स्मार्ट भएको, त्यो स्मार्टभित्र अरू स्मार्ट थियो अरे। अब त्यो अरू स्मार्ट भनेको अरू स्मार्ट थियो अरे, अब के के स्मार्ट हो म जान्दिनँ।
अरू स्मार्ट भनेको भ्रष्टाचार, त्यही स्मार्टलाई बालेनजीले पनि
अब बालेनजीले त बढार कुणार गर्नेतिर जानुभयो। त्यो सुव्यवस्थापन यसो हेर्दाखेरि बाहिर बाहिर हेर्दा राम्रो देखिन्छ, तर सहर पार्किङ विहीन सहर हुन्छ त? हुँदैन नि त। जस्तो वीर हस्पिटलमा अहिले जानु पऱ्यो भने त्यहाँ पार्किङ छैन नि। अनि पार्किङ चाहिने कि नचाहिने?
कहाँ राख्ने?
अब त्यहाँ वीर हस्पिटलमा डक्टरलाई भेट्न मात्रै 2 मिनट राख्नु पऱ्यो भने 1000 रुपियाँ उता गाडी बोकेर हिँडिहाल्छ। अनि पार्किङ चाहिँ कहाँ गर्ने हो क्या? त्यसकारण महानगरले, प्रदेश सरकारले, सङ्घीय सरकारले, यो त साझा सम्पूर्ण राजनीतिक दलहरूले काठमाडौँको पार्किङ व्यवस्थापनका निमित्त निकै राम्रो अध्ययनका साथ सोच्नुपर्ने विषय हो।
त्यो विषयमा बालेनजीले सोच्न चाहनु भएन।
उहाँले खोइ कहाँ के सोच्नुभयो त? अनि सोचेर कहाँ के गर्नुभयो त? 3 वर्ष त बस्नुभयो नि, अनि कहाँनिर योजना ल्याउनु भयो, कहाँनिर प्लान निर्माण गर्नुभयो? भएन नि। अलिअलि डोजर हल्लाउनु भयो, कता कता हिँड्नुभयो, अनि त्यही सुरज आर्केड त्यहाँ भयो। त्यसकारण महानगरको पनि कमजोरी छ। हाम्रो राजनीति र प्रशासन दुइटै अवसरवादी र भ्रष्ट प्रवृत्तिलाई चाहिँ त्यहाँ प्रशासन र राजनीतिले पनि संरक्षण गर्ने र कर्मचारी त पैसा कमाउन आएको सहज भए त्यहाँ लागिहाल्छ। हिजो महानगरपालिकाले ठुल्ठुला अपार्टमेन्टदेखि चाहिँ निजी निवासहरू पनि चाहिँ अलिक ठुलो भोल्युममा बनाउँछन् भने अनिवार्य पार्किङ नराखिकन बनाउन नदिएको थियो भने पार्किङको समस्या हुँदैन थियो। त्यसकारण महानगर दोषी छ भन्छु म। अनि इन्जिनियर कहाँ पढेर आएको, उता पढेर आएको, पिएचडी गरेको ठुलो विद्वान भन्छ, अनि सहरमा पार्किङ चाहिन्छ भन्ने त्यो इन्जिनियरको गिदीभित्र हुँदैन भने क्या। अनि के पढो त भने एप्लाई गर्न सक्दैन भने के पढो त? अनि त्यो कुराको त बहस गर्नु पर्थ्यो नि त राजनीतिक कर्मीहरूसँग, यो समस्या हुन्छ भोलि भनेर, चाहे हिजोका चाहे आजका चाहे भोलिका क्या, त्यो ओरिएन्टेसनमा त जानु पर्यो नि सर।
फोहोर व्यवस्थापनमा चाहिँ के भइरहेको थियो?
फोहोर व्यवस्थापनमा पनि यसलाई लामो समय लैनो भैँसी बनाइयो। बालेनजी आउनुभन्दा अगाडि, विद्यासुन्दरजी आउनुभन्दा त्योभन्दा अगाडिको पालासम्म चाहिँ फोहोर पनि लैनो भैँसी बनाए। विद्यासुन्दरजीको पालाबाटै अलिकति एक्सर्साइज भयो। अब आन्तरिक रूपमा ठेकेदारी प्रथा थियो, त्यहाँभित्र पनि अलिअलि लेनदेन दुने त भएकै थियो होला। तर चाहिँ जब यो चाहिँ निजीकरणमा प्राइभेटाइजेसन चाहिँ गर्ने, निजी क्षेत्रलाई जिम्मा दिने भन्ने लाइनमा गएपछि निजी क्षेत्रले डम्पिङ साइट मात्रै चाहिँ सरकारले हेर्ने, त्यो व्यवस्थापन गर्ने भनेपछि चाहिँ त्यो अगाडि बढेको छ। अब त्यो डम्पिङ साइटको पनि कथा कारुणिक छ है। त्यहाँका स्थानीयवासीहरूको त्यहाँ जे दिन्छु भने त्यो दिनु पर्यो, उहाँहरूको हेल्थको विषयमा होइन, त्यो जो जहाँ ल्यान्डफिल साइट छ होइन, त्यहाँका जनताको त्यहाँको सामाजिक अवस्था, उनीहरूको स्वास्थ्यको अवस्था राज्यले सोच्न पर्दैन।
चुडालज्यू, एकछिन, जस्तो बालेनजी प्रमुख भएर आइसकेर 3 वर्ष त्यहाँ बसिरहँदा दीर्घकालीन रूपमा फोहोर व्यवस्थापन गराउनका लागि, गर्नका लागि नीतिगत केही काम गर्न भ्याउनु भएछ कि भएन
होइन, त्योभन्दा अगाडि भइसक्यो हो। अलिअलि राजनीतिक विवादले सिसडोलमा टसल भएको हो, ठेका प्रणालीमा गइसकेकै थियो, त्यो निजी क्षेत्रले फोहोर उठाउँथ्यो, लान्थ्यो होइन। नेप्से म्याक लगायत यो कुन कुन एउटा कम्पनीकै बेसमा उनीहरूले लान्छन्, त्यो फोहोरको लगभग समस्या थिएन।
गइरहेको थियो।
फोहोरको त्यत्रो चर्को समस्या विद्यासुन्दरजीकै पालादेखि थिएन नि। यहाँ बालेनले आएर फोहोर पनि हटायो भनेर नारा लाउने त बेकारको कुरा हो होइन। विद्यासुन्दरजी आउनुभन्दा अगाडिसम्म चाहिँ छिटफुट समस्याहरू आउने गरेकै हो होइन, थियो नै। तर विद्यासुन्दरजी मेयर भएर आएपछि उहाँले गरे पनि होइन, त्यो सरकारै लागेको थियो। यो त स्थानीय सरकार र केन्द्र सरकारको एउटा पोलिसीमा त्यो प्राइभेटाइजेसनमा गयो। छिटफुट कहीँ चाहिँ भेहिकलका प्रब्लमको समस्या बाहेक विद्यासुन्दरजीकै पालादेखि फोहोरको समस्या थिएन। हेर्नुहोस्, यहाँ बालेनजी आएर चमत्कार भयो भन्ने प्रचार छ, त्योसँग होइन म सहमत छैन।
यो
त्यो चमत्कार भएको होइन, त्यो एउटा सिस्टममै हिँडिराखेको थियो। त्यो सिस्टमलाई थप एउटा हल्ला गरेर आकर्षक बनाउने काम भयो, अर्को कुरा भयो। दीर्घकालीन योजनाका हिसाबले उहाँले 3 वर्षमा महानगरमा केही गर्नु भएन बजेटका हिसाबले।
पार्किङ निषेध गरेका ठाउँहरूमा सवारी साधनमा व्हील लक लगाउने त्यो अधिकार ट्राफिक प्रहरीलाई हो कि नगर प्रहरीलाई हो? निकै विवादको विषय बनाएको छ।
यो नगर प्रहरीले पछिल्लो समय त्यो आर्थिक ऐन र यसो पार्किङ रेखदेख गर्ने भनेर त्यो नगर प्रहरी ऐन 2080 अनि त्यो अर्को कुन कुनमा छिटफुट व्यवस्था गरेको देखियो होइन। तर व्हिल लक लाउन सक्ने सवारी नियन्त्रण भनेको छ। नियन्त्रण भनेको अब व्हिल लक लाएर नियन्त्रण कि अरू के हो, नियन्त्रणको विधि भनेको छैन होइन। तर चाहिँ व्हिल लक लाउने त्यो ट्राफिक नियन्त्रणको अधिकार ट्राफिक प्रहरीभन्दा बाहिर राम्रो होइन भन्छु म।
तर अहिले चाहिँ नगर प्रहरीलाई पछिल्लो समय नगर प्रहरीलाई
होइन, महानगरले पनि एउटा सानो आर्थिक ऐनमा व्यवस्था गरेर गरेछ। अनि अहिले त्यो घटनाले चाहिँ बृहत रूप लियो। हुन त हुइलक लाएर डढ्छ भन्ने भएको भए उसले नगर प्रहरीले पनि लाउँदैन थियो होला, उसले त आदेश ऐन कानुनको आधारमा। तर अहिले चाहिँ यो सत्ता र शक्तिको राजनीतिको खिचातानीले के हो भने एउटा गरिबको ज्यान गयो, अर्को गरिब जागिर खान आएको जेल जाने जस्तो चाहिँ भएको छ। अनि जताबाट पनि अन्याय पर्दा चाहिँ दुइटै गरिब पर्ने भयो क्या। त्यो सिपाहीमा जागिर खान आउने पनि गरिबै हो, मर्ने पनि गरिब हो।
गरिबै हो, मर्ने पनि गरिब हो।
अनि ती दुइटै गरिब चाहिँ जताबाट पनि गरिब मार्ने नीति भयो। यो नियम चाहिँ होइन पूर्व चाहिँ वर्तमान माननीय होइन पूर्व नगर प्रहरी प्रमुख र महानगरको मेयर बालेन शाहज्यू नै उहाँकै कार्यकालमा कानुन बनाएर छ, जेल हाल्नुपर्छ भने उहाँहरू दुइटालाई हाल्नुपर्छ, त्यो नगर प्रहरीलाई किन हाल्ने भन्ने मेरो कुरा हो क्या।
उहाँहरू दुईटा भनेको चाहिँ
त्यो आदेश दिने र हिजो कानुन बनाउने, अनि गलत कानुन बनाएर छ नि त। गलत कानुन किन बनाएको?
चुडालज्यू, अब तपाईँले बालेन शाहसँग काम गर्नुभयो नि होइन नगरमा, 9 महिना गर्नुभयो।
9 महिना गरे, 9 महिना गरे।
9 महिनामा बालेन शाहलाई कसरी हेर्नुभयो?
उहाँको एकचोटि ब्रिफिङ सुनेको थिएँ क्या मैले, होइन ब्रिफिङ गर्नुभएको थियो। त्यो ब्रिफिङले चाहिँ मलाई उत्साहित बनाएको थियो, उत्प्रेरित थियो। यत्तिको युवा चेतना अथवा यो युवा जाँगर भएको रहेछ भन्ने कुरा चाहिँ जब काम गर्दै गर्दै त्यो नीतिगत अनि उहाँको टिम जब साँच्चै त्यो परिचालित भएर उसले चाहिँ जब परिणामको झल्को दिनेपछि त अनि यो उही बर्को कालो र सेतो अथवा बर्को रातो र पहेँलो मात्रै त रहेछ, ओठै मिठो रहेछ, आत्मा त मिठो रहेनछ, चिन्तन त मिठो रहेनछ, ओठै मिठो रहेछ।
बालेन शाहको आत्मा मिठो रहेनछ भन्नुको अर्थ उनी पनि पुराना जस्तै भ्रष्ट रहेछन्, नगरमा पैसा उठाउने रहेछन्।
होइन। अब बाहिर उज्यालो हुने अनि उहाँको टिमले त्यही काम गर्ने, उहाँले कहिले थाहा नपाउने भएपछि के भन्ने त?
उहाँको टिमले काठमाडौँ महानगरपालिकामा पैसा उठायो
अनि त्यही कर्म गर्ने, त्यस्तै त्यस्तै प्रवृत्तिका मान्छेसँग साइनो सम्बन्ध गर्ने, परिणाम त्यही त्यही हुने होइन। जस्तो एक्जाम्पल भने यहाँ हाम्रो पछाडि एकजना भाइ हुनुहुन्छ, त्यो चाहिँ ठाकुरजीको आदेश मान्छ त्यो भाइले। ठाकुरजी कुनै पदीय भूमिकामा छ, म चाहिँ एउटा ठाकुरजीको क्लाइन्ट भएँ, तपाईँले मसँग पैसा माग्नुहुन्न, त्यो केटो मसँग माग्न आउँछ, अनि उसलाई पैसा दिएपछि तपाईँले काम गर्नुहुन्छ। ठाकुरजीले पैसा खायो भन्ने कि फटा केटोले पैसा माग्यो भन्ने? अनि यो त 3 स्टेप परपर हानिदिएपछि उहाँ त सधैँ पवित्र गङ्गाजल
भनेको बालेन शाहले राम्रो सेटिङ मिलाउनु भएको थियो महानगरमा।
हो। त सबै सेटिङमा बालेनजीको टिम जति खतरनाक चातुर्य सेटिङवाला अर्को सेटिङ नै छैन।
काङ्ग्रेस एमालेलाई माफ गर्ने हो।
काङ्ग्रेस एमाले के को भ्याउँछन्? काङ्ग्रेस एमाले त समात्न सकिन्थ्यो, के को सेटिङ गर्थे? यी त लठुवा बक्लोलोहरू हुन्, सेटिङै नजान्ने, ए भाइ यसो खाजा खानुपर्छ भनेर हिँड्ने हुन् यिनीहरू त। यिनीहरू त बाबा त्यो चाहिँ त्यो भनौँ न त्यो रौद्र रूप क्या। अनि अहिले जति जिन्दाबाद भनेर कुद्ने जान्ने तिनले सडकमा मुङ्ग्रो बोकेर हिँड्छन् यिनका विरुद्ध।
अनि नगरका कार्यकारी विरुद्ध नगर प्रमुख नै खनिनुभयो सरोज गुरागाई, उहाँको सिङ्गो टिमै खन्नियो।
यो बहुत बहुत राम्रो कुरा सम्झाउनु भयो। अहिले पनि महानगरमा सायद बाल हुनुहुन्छ सहसचिव सरोज गुरागाईजी। हिजो बालेनजीले महानगरको गेटमा ताला लाएर, कार्यकक्षमा ताला लाएर भ्रष्टाचारी भनेर उहाँको पिएले प्रेस नोटसम्म निकालेको सरोज गुरागाईलाई। भ्रष्टाचार कहाँ गरो भन्दा काठमाडौँ टावरमा। सरोज गुरागाईले भ्रष्टाचार गरो काठमाडौँ टावरमा। अनि अहिले प्रधानमन्त्री बालेनजी हुनुहुन्छ, अख्तियार उहाँकै हातमा होला। त्यो काठमाडौँ टावरमा सरोज गुरागाईले भ्रष्टाचार गरेको छ भने अहिलेसम्म बालेनजी के हेरेर बस्नु भएको छ? भ्रष्टाचारीलाई बाहिर छोड्न मिल्छ?
अरूलाई त समाइरहनु भएको छ भ्रष्टाचारी भनेर।
भनेपछि सरोज गुरागाईलाई काठमाडौँ टावरको केसमा सम्माननीय प्रधानमन्त्रीजी, निवर्तमान काठमाडौँको मेयर सरोज गुरागाईलाई भ्रष्टाचारी प्रमाणित गरिदिनुहोस्। हिजो सामाजिक हत्या गर्नुभयो, सामाजिक छवि हत्या गर्नुभयो, सामाजिक चरित्र हत्या गर्नुभयो, तपाईँलाई त्यो नैतिक अधिकार थिएन। अब दोषी हुनुहुन्छ भने तपाईँले अनुसन्धान गरेर जेल हालेको हेरौँ त, उहाँलाई भ्रष्टाचारी गरेको प्रमाणित गरौँ त। बिना कामका बक्लोल स्टन्ट गरेर राज्यका होइन, राष्ट्रसेवक कर्मचारीहरू, होइन, देश चाहिँ आफ्नै अड्डाको आफ्नो सचिवको सार्वजनिक बेइज्जती गरेर त्यतिखेर बालेनजीले काठमाडौँको मेयरले के प्रमाणित गर्नुभयो, के प्रमाणित गर्न खोजेको? त्यसकारण हो यिनै कुराले मलाई उहाँहरूले देश बनाउनुहुन्छ भन्ने लाग्दैन। जस्तो हिजो प्रेम आचार्य बानेश्वरमा जल्नुभयो, त्यतिखेर यो सरकारको चरम असफलता भयो। अहिले उहाँ प्रधानमन्त्री भएपछि 5 जनाले आत्महत्या गरिसके, 4 जना त जलि नै सके, होइन? गणेश नेपाली, समथिङ राउत यहाँ अनामनगरमा, तराईमा 3 जना त डढेर मरे, सुकुम्बासी 2 जना डोजर आतङ्कले आत्महत्या गरे। भनेपछि यो सरकार सफल? नागरिकलाई आत्महत्या गराउन बाध्य पार्ने, विवश पार्ने कस्तो सरकार यो?
सरोज गुरागाईलाई यत्तिकै हावातालमा भ्रष्टाचारी भनेर किन हल्ला गरियो होला? त्यति बेला बालेनको टिमले किन हल्ला गरे होला?
हो, त्यो बालेन टिम अहिले बोलोस् न भनेको क्या, मेरो कुरा त्यो हो क्या।
अनि सरोजजीले के गर्नुभयो?
कहाँ छेकथुन भयो, कहाँ भ्रष्टाचार गर्नुभयो, अनि मिडियामा दिएर विज्ञापन गरेर कार्यालय आउन नदिएर थुनेर मान्छे भ्रष्टाचारी प्रमाणित हुन्छ?
अब यहाँ त कि त सरोजजीले बालेनको टिमलाई काम गर्न नदिएको हुनुपर्छ।
काम गर्न नदिनु भ्रष्टाचार गर्नु होइन नि त। अब त्यो ब्रेक लगाएर त उहाँ भ्रष्टाचारी भएको त, त्यही भएर भन्दैछु त म।
ए भनेको सरोज गुरागाईले बालेनको टिमलाई भ्रष्टाचार गर्नबाट रोके।
ब्रेक लगाउनु भयो, त्यो ब्रेक लगाइदिने भनेको जसको काम रोकिएको थियो त्यो काम गरिदिनु भयो। अनि त्यहाँ बोल कबोल त त्यो टिमलाई थाहा थियो नि त, अनि त्यो
ए भनेको बिना भ्रष्टाचार उहाँले काम गरिदिनु भयो कसैको?
काम गरिदिनु भयो। अनि बोल कबोल त उहाँको टिममा थियो। अनि हामीलाई यत्रो 80-80 लाख दिन्छु भनेको थियो, एक्जाम्पल क्या, 1 करोड दिन्छु भनेको थियो।
तैँले फाइल सदर गरिदिइस्, अगाडि बढाइस्।
अनि यसले फाइल पनि सदर गरिदियो, यसले हाम्रो करोड पनि खायो होइन, उसलाई पनि दियो होला त्यसो भए, यसले आफ्नो पनि भनेको थियो। भनेपछि यसले त 1.5 करोड खायो, त्यसकारण यो भ्रष्टाचारी हो, एक्जाम्पल क्या हो। यो ढङ्गबाट सरोज गुरागाईजीमाथि आक्रमण गरे हो त्यतिखेर बालेनको टिमले।
अब यति बेला प्रधानमन्त्रीका रूपमा बालेन शाह हुनुहुन्छ, उहाँबाट मुलुकले अपेक्षा गर्ने कि नगर्ने त?
व्यक्तिगत रूपमा म चाहिँ उहाँको नेतृत्वबाट केही अपेक्षा गर्दिनँ, म आश पनि गर्दिनँ। राम्रो भएछ भने मैले बुझ्न सकेका रहेनछु, चिन्न सकेका रहेनछु, स्याबास बालेन, त्यो परिणाम आएपछि भन्छु।
तपाईँको भनाइले के देखायो भने बालेन शाहजी चाहिँ लेनदेनमा आफू अगाडि सर्नुहुन्न, एउटा खतरनाक समूह बनाउनुहुन्छ, त्यो समूहले ब्रह्मलुट गर्छ।
आउँदैन, आउँदैन, सफा मान्छे, सफा मान्छे। उहाँका होइन, उहाँका सबै टिम आफै जाँदैनन् क्या, त्योभन्दा पछाडिका पात्रहरू परिचालन हुन्छन् क्या। जस्तो चाहिँ अहिले प्रधानमन्त्रीको चाहिँ मास्टर माइन्ड भनेर जसलाई भनिएको छ, अनि कल बाइपासको काण्डमा चाहिँ अनि ठुलो चर्तिकाला गरेर आउनु भएको भनेर त अनि तपाईँ ठुला ठुला राष्ट्रिय लेभलका मिडियाहरूमा छ्याङ्गै बाहिर आएको छ त, डकुमेन्टसहित त्यतिखेर सरकारले कारवाही गर्ने आदि इत्यादि।
कुमार बेन
अनि त्यसो गर्ने राष्ट्रको कल बाइपास गर्ने भनेको सानो अपराध हो? राष्ट्रको सूचनामाथि खेलवाड सँगसँगै ट्याक्स छली पनि हो क्या। अनि त्यत्रो चाहिँ काण्ड गरेर आएको मान्छेले अनि त्यही लेभलको काण्ड गर्छ नि त। भनेपछि बालेनजीको टिम त्यो खालको खुफिया काण्डवाला हो क्या, त्यो थाहै पाउन्न क्या। बाहिर के अरे चाहिँ वेदव्यास, जनताले हेर्दा वेदव्यास, आदर्शको कुरा छ, देशको कुरा छ, समाज विकासको कुरा छ, युवाको उन्नतिको कुरा छ, विज्ञान एआई सारा प्रविधिको कुरा छ, वेदव्यास भनौँ त्यसलाई। बाहिर देखिँदा वेदव्यास, अनि पछाडि चाहिँ अङ्गुलीमाल र रत्नकार।
पुरै डकैत डकैत
अनि अब यो देखे हो मैले त यही देख्छु, मेरो बुझाइ यही हो। अब त्यो होइन, मैले अनुभूत गरिसकेँ।
तपाईँले भोग्नुभयो, कम्तीमा 9 महिना भोग्नुभयो।
म त मेरै प्रमुखलाई 30 वर्ष बेहोरेको छु, जात के हो, गोत्र के हो, उनको ब्लड ग्रुप के हो, उनी कुन कोणबाट सोध्छन्, यो चरित्र समेत थाहा भएपछि त्यो टिमको विश्वासपात्र त्यो प्रवृत्ति हुन्छ भने गाईको बाछो भएर के गर्नु, सुँगुरकै खोर
भनेको राजुनाथ पाण्डे र बालेन शाहको घाँटी जोडिएको छ। राजुनाथ पाण्डेका बारे तपाईँ भलिभाँति जानकार हुनुहुन्छ।
भनिसकेँ अघि नै, त्यो होइन भनेर प्रमाणित गरोस् न, कसैले सार्वजनिक बहस गरौँ।
उहाँ
होइन, अब आधार बेगर यति अरब भन्दैन, यस दिन भयो यहाँ यहाँ गरे त भन्न सकिँदैन। त्यसकारण उहाँहरूकै जस्तो आरोप लाइन्न। आर्थिक अनुशासन मैले भन्दा आर्थिक अनुशासन कायम उहाँको कार्यकालमा भएन।
लोकनाथ चुडालजी, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
हस्, धन्यवाद, नमस्कार।
आदरणीय दर्शकवृन्द, कार्यक्रम पुनश्चमा आज हामीले श्रम संस्कृति पार्टीका उपाध्यक्ष लोकनाथ चुडालसँग मुलुकको समसामयिक राजनीतिक विषयमाथि केन्द्रित रह्यौँ र कुराकानी गऱ्यौँ। यो कुराकानी हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।